आज जनपक्षीय विद्यार्थी युनियन नेपालले काठमाडौँ उपत्यकामा शैक्षिक हडताल घोषणा गरेको छ। 18 बुँदे माग राखेर हडतालको घोषणा गरेपछि शैक्षिक संस्थाहरू अन्यलमा परेका छन्। हडताल घोषणा गर्ने युनियन सुनिराखेको नाम पनि होइन। त्यसैले निजी विद्यालयका छाता संस्थाहरूले पनि विद्यालय सञ्चालन गर्ने वा बन्द गर्ने भन्ने बारेमा औपचारिक निर्णय गरेका छैनन्। एनप्याप्सनहरूले सम्बन्धित विद्यालयहरूलाई नै निर्णय गर्न भनेका छन्। हडताल घोषणा गर्ने युनियन नेकपा जनपक्षीय पार्टी निकट विद्यार्थी संगठन भनिएको छ। उसले निजी विद्यालयले लिइरहेको शुल्कमा 50% घटाउन माग गरेको छ। त्यसका साथै विदेशमा रहेका नेपाली विद्यार्थी तथा श्रमिकले पनि भोट हाल्न पाउनुपर्ने लगायतको 18 बुँदे माग राखेको संगठनकी अध्यक्ष सुनिता बुढाथोकीले बताएकी छन्। नेपाली विद्यार्थी र श्रमिकको रेमिट्यान्स चल्ने मत किन नचल्ने? विदेशमा रहेका नेपाली विद्यार्थी र श्रमिकले पनि मत पाउनुपर्छ उनले भनेकी छन्। निजी विद्यालय सञ्चालकहरूले पनि अधिकारका स्वरूप विद्यालय बन्दको घोषणा गरेका छैनन्। प्याप्सन, एनप्याप्सन लगायतका सङ्घ संस्थाका प्रतिनिधिले शैक्षिक हडतालबारे कुनै निर्णय नगरेको बताएका छन्।